का रूप धारण गरेर भगवान भोलेनाथ शिव आइपुग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, भिक्षाम देही, भिक्षाम देही।
मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरि।
यसरी भिक्षा माग्न थालेपछि नि भक्तवृन्द, जब भिक्षा माग्न थालेपछि दक्ष प्रजापति विचार गर्नुहुन्छ, म त आफ्नै छोरीको कन्यादान गर्नलाई तयारी परेको छु। के परेको छु? कन्यादान गर्नलाई तयारी परेको छु। अब भिक्षुक भिक्षा माग्न आइहाल्नुभयो। भन्न लाग्नुहुन्छ, एकछिन पर्खेर बस्नुहोस् है त भिक्षुक भए, एकछिन पर्खेर बस्नुहोस्, म कन्यादानको सङ्कल्प समाप्त गरेपछि के गर्नेछु, हजुरलाई भिक्षा दिनेछु भनेर त्यही यज्ञ मण्डपमा बसालेर राख्नुहुन्छ। बोले सच्चिदानन्द भगवानको, बाँके बिहारी लालको। अब यज्ञ मण्डपमा बसालेर राखेपछि एकछिनमा वैदिक मन्त्र उच्चारण हुन लाग्दछ, पढ्न लाग्नुहुन्छ। भगवान विष्णुका साथमा विवाहको लागि वैदिक मन्त्र उच्चारण हुन लाग्दछ। त्यही बेलामा भगवान बुढा ब्राह्मण रूपधारी भगवान शिवले के गर्नुहुन्छ भन्दा सङ्कल्पको जुन जल थियो त्यो जल चाहिँ विष्णुले हात छलिदिनुहुन्छ। भगवान बुढा ब्राह्मण रूपी भगवान शिवको हातमा जल पर्दछ। ओ भन्दा सङ्कल्पको जल कसको हातमा पर्दछ? भगवान शिवको हातमा पर्दछ। भगवान शिव आफ्नो रूपलाई धारण गर्नुहुन्छ। दक्षले नचाहुँदा चाहँदै पनि के हुन लाग्दछ? भगवान शिव र सती र पार्वतीको विवाह हुन लाग्दछ। र विवाहको लागि हाम्रा भगवान भोलेनाथ आइसक्नु भएको हुनुहुन्छ। उहाँ अगाडि आउनुहुन्छ र सतीले वरमाला लगाएर भगवान भोलेनाथसँग विवाह हुँदछ र हामी सबै भगवानको भोलेनाथको विवाहमा नृत्य गर्नेछौँ। बोले आनन्द कन्द भगवानको। भगवान शिवसँग विवाहको लागि तयारी भइरहेको छ। उहाँका गणहरू पनि कहाँ कम थिए त, सब नन्दी भृङ्गी आदि गणहरू पनि आउन लागे। अब के हुन लाग्दछ? शिवजीको विवाह हो। नन्दी भृङ्गी आदि राक्षस गणहरू पनि के भए? एकत्रित भए। बोले सच्चिदानन्द भगवानको। सतीले उठेर वरमाला लगाउन तयारी पर्दछन्। सती उठ्दछन्, वरमाला हातमा दिनुभएको छ। वरमाला लिएर सती के गर्दछन् भन्दा वरमाला लाउन तयारी पर्दछन्। भगवान भोलेनाथको गलामा वरमाला लगाइन्छ।
शिव पार्वती विवाह शिव पार्वती विवाह।
अब नाच्नु न हो भगवान शिवको विवाहमा।
बोले आनन्द कन्द भगवानको, कैलाशपति भोलेनाथको। यसरी भगवान भोलेनाथले सतीलाई प्राप्त गर्नुहुन्छ। अब भगवान भोलेनाथका गणहरू खुसीले नाच्दै नाच्दै के गर्न लाग्नुहुन्छ? कैलाश पर्वततिर लाग्नुहुन्छ भक्तवृन्द। दक्षले सतीलाई तान्दै तान्दै कैलाश पर्वततिर लिएर जान लाग्दछन्। बोले आनन्द कन्द भगवानको। आफ्ना गणहरू पनि खुसीले बडा आनन्द भएर नाच्दै नाच्दै कैलाश पर्वततिर लाग्नुहुन्छ। बोले सच्चिदानन्द भगवान गराइदिए भनेर भगवान शिवलाई द्वेष गर्न लाग्दछन्। समय बित्दै जान्छ। एक दिन दक्ष प्रजापतिले बृहस्पति सवह नाम गरेको यज्ञ गर्नुहुन्छ। त्यो यज्ञ चाहिँ कस्तो हुन्छ भने न भक्तवृन्द, त्यस यज्ञमा सम्पूर्ण देवी देवताहरूलाई आफ्नो आफ्नो भाग दिएको हुन्छ, जसले एक कल्पसम्म जो प्रजाहरूले दिएको हवन आदि सब पदार्थ छ त्यो पाउँदैन भनेर वर्णन गरिएको छ। बोले आनन्द कन्द भगवानको। यहाँ हवनको स्वाहा स्वाहा भनिन्छ। के यो गुरुजी यो स्वाहा भनेको चाहिँ सबै समाप्त गर्नु हो, खतम गर्नु हो भनेर सोध्नु भएको थियो। हवनमा स्वाहा गरेको चाहिँ अग्निकी श्रीमतीको नाम स्वाहा देवी हो, जो देवी पुराण अन्तर्गत लेखिएको छ। षष्ठम स्कन्धमा देवी पुराणमा लेखिएको छ, जो स्वाहा नै भगवती रूपा हुनुहुन्छ। भगवती रूपा भएर स्वाहा देवी आएर विराजमान भन्नुभएको छ। र हजुरहरूले मन्त्र उच्चारण गरो ब्रह्मणे स्वाहा भने, हे अग्निकी श्रीमती स्वाहा देवी, यो चाहिँ ब्रह्म गरिसकेपछि म त्यो नाममा रहन चाहदिनँ, किन भन्दा मनुष्यको मृत्यु र जन्म त धेरै बार हुन सक्दछ भनेर उहाँले आफ्नो शरीरलाई यज्ञ अग्निद्वारा भस्म गर्न सोच्दछन्। उहाँको शरीर यज्ञ अग्निमा प्रविष्ट भएर सतीको मृत्यु हुँदछ। यसरी सतीको मृत्यु भइसकेपछि नारदजीले गएर भगवान भोलेनाथलाई बताउनुहुन्छ कि सतीले प्राण त्याग गरिसक्नु भएको हुनुहुन्छ भन्दा त्यही बेलामा भगवान भोलेनाथले संकृत्य जटाम उहाँले जटालाई उखेलेर पृथ्वीमा पटक दिनुहुन्छ। त्यहाँबाट वीरभद्र नाम गरेको दानव उत्पन्न हुँदछ। दक्षको यज्ञ गरेर विध्वंस पार्दछ। सम्पूर्ण देवी देवताहरू भाग्दछन्। दक्षको शिर पनि कर्तन हुँदछ, काटिन्छ। त्यही बेला सम्पूर्ण देवी देवताहरूले गएर भगवान भोलेनाथको स्तुति गर्नुहुन्छ। भगवान भोलेनाथले कृपा दृष्टिद्वारा दक्षको शिरलाई बोकाको टाउको लगाएर जोडिदिनुहुन्छ। तत्पश्चात दक्षले बम बम भोले भनेर स्तुति गरेको छ। देवताहरूले स्तुति गर्दछन्। तत्पश्चात भगवान भोलेनाथले दक्षको सतीको शरीरलाई लिएर पृथ्वी तलमा घुम्नुहुन्छ। उहाँको शरीर ठाउँ ठाउँमा गएर झर्दछ, जहाँ जहाँ पनि झर्दछ, 108 ठाउँमा झर्दछ। 108 शक्तिपीठ भएर जन्मिन्छन्। सतीको अङ्ग झरेको ठाउँमा शक्तिपीठ भएर जन्मिन्छ। यसरी फेरि पुनः सतीले हिमालयको घरमा पर्वतराजकी छोरी भएर जन्मिनुहुन्छ। पुनः भगवान भोलेनाथको विवाह हिमालयकी छोरी पार्वतीसँग विवाह हुँदछ। अहिले सती हुनुहुन्थ्यो, उहाँ गएपछि के हुन्छ? हिमालयकी छोरी पार्वतीसँग पुनः विवाह हुँदछ। यो प्रसङ्ग आउँदछ। बोले आनन्द कन्द भगवानको। अब यहाँ एउटा रहस्य छुपेको छ। यहाँ एउटा के रहस्य छुपेको छ भने पार्वतीले सतीले प्राण किन त्याग गर्नु पर्यो, कारण के छ? महापुरुषहरूले के भन्नुहुन्छ भने जति बेला भगवान राम आफ्नो सीताको विरहमा जंगल जंगल भट्किरहेका थिए, त्यही बेलामा सतीले विचार गरेछन्, यो अकारण करुणा वरुणालय राम भगवान एक सामान्य स्त्रीको माया मोहमा जंगल जंगल भट्किरहेका छन्, भगवान हुन् कि होइनन् त भनेर परीक्षा लिने विचार गर्नुभएछ। कसले गर्नुभएछ? सतीले। त्यही बेलामा सतीले रामका नजिकैमा पार्वती रामका नजिकैमा सीताको रूप धारण गरेर आउनुभएछ। रामले देख्नुभयो र नमन गर्दै भन्नुहुन्छ, हे पार्वती जननी, तपाईलाई मैले चिने, म विरहमा आतुर भएको देखेर मेरो विरहलाई कम गर्नका निमित्त मेरा इष्टदेवकी अर्धाङ्गिनी भएर आउनुभएको छ भनेर रामले नमन गर्दछन्। त्यही बेलामा भगवान शिवले भन्नुहुन्छ, तिमीले मेरा इष्टदेवको परीक्षा ल्याऊ, म तिमीलाई के गर्ने छुइनँ, कैलाशमा स्थान दिने छुइनँ भनेर उहाँहरूको द्वन्द्व चलिरहेको हुन्छ। तिमीले मेरा गुरुको परीक्षा ल्याऊ, मेरा इष्टदेवको, शिवस्य हृदयम राम रामस्य हृदयम शिव भनेको छ, मेरा भगवानको तिमीले परीक्षा ल्याऊ, म तिमीलाई कहाँ दिन्न, कैलाशमा तिमीलाई म निवास दिन्न भनेपछि सतीले अर्को शरीर धारण गर्ने इच्छा राखेको हुन्छ। त्यही समयमा यो घटना घट्दछ र सतीले प्राण त्याग गर्नु परेको थियो। बोले सच्चिदानन्द भगवानको। तर यो प्रसङ्ग सुनेर अहिले कलयुगका प्राणीहरू फल्नु हुँदैन है रुखतिर गएर। मलाई आमाले बोलाउनु भएन, मलाई फल्नाले बोलाउनु भएन, मलाई अपमान गर्नुभयो भनेर फल्नु हुँदैन। यो फल्नु जस्तो नराम्रो चाहिँ अरू केही पनि होइन। जो व्यक्ति अकालमा काल नआइकन प्रकारको दुःख भोग्नु पर्दछ भनेर लेखिएको छ र हामीले कहिले पनि त्यस्ता कर्महरू गर्नु हुँदैन। बोले आनन्द कन्द भगवानको।
कैलाशपति भोलेनाथको। हजुरहरू यदि अर्को शरीर धारण गर्न सक्नुहुन्छ, तुरुन्तै अर्को ठाउँमा गएर जन्मिन सक्नुहुन्छ र पुनः भगवान शिवले विष पान गर्नुभएको थियो भनेर हामीले पनि विष पान गर्नु हुँदैन। विष पान गर्यो भने के हुन्छ? मृत्यु हुँदछ। र भगवानका कथाहरू अनुकरणीय छैनन्, भगवान रामका मात्रै कथाहरू सामर्थ्यका छन्। भगवानका चरित्रहरू त मनन गर्ने, चिन्तन गर्ने विषय हुन्। बोले आनन्द कन्द भगवानको। यसरी सतीको शरीरको अवयवबाट अनेक प्रकारका शक्तिपीठहरू उत्पन्न भएका छन्। हाम्रो नजिकैमा रहेको शक्तिपीठ कामाख्या शक्तिपीठ भनिन्छ, जहाँ सतीको तलको इन्द्रिय खसेको थियो। त्यहाँ गएर कुनै पनि व्यक्तिले सन्ततिको कामना गर्ने व्यक्तिले शक्तिपीठ।
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ दया करनी, भक्तका दुःखलाई हर्छु आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपति बम बम बम, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ। बेलपत्र लिएर दर्शनलाई जाऊ, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ। जय भोले। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँदै बाटैमा, शिवको धाममा सङ्गमतिर, शिवको धाममा सङ्गमतिर, इच्छा पुरा हुन्छ नपान वीर। दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ। हर हर महादेव। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई सजाए, डमरू बजाएर नृत्य गरेका, डमरू बजाएर नृत्य गरेका, असङ्ग भक्त शरण परेका। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ,
भोलेनाथ जन्मेका छोराहरूको नाम के थियो? उहाँको उत्तर सठिक छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गर्नुहुन्छ। उहाँ अगाडि आएर उहाँको पुरस्कार लिएर जानुहुनेछ। बोले सच्चिदानन्द भगवान थियो। कसले सबैभन्दा पहिला जैन धर्म सुरु गर्यो?
गुगल युज गर्न पाउँदैन। गुगल युज गर्न पाउँदैन।
उहाँले जडमुखको अवस्थालाई कथालाई ध्यानपूर्वक त्यही प्रश्न उहाँहरूले नजानेर कृष्ण वर्गमा गएको र उहाँले बताउनु भयो होइन। अब अर्को प्रश्न, यो प्रश्न कसलाई जान्छ? कृष्ण वर्गलाई जान्छ। भरत राजाले कहाँ गएर तप गर्नुभएको थियो? भरत ठाउँको नाम चाहियो, गण्डकी त गण्डकी हो। उहाँले गण्डकी त सही बताउनु भयो, तर त्यहाँ पनि एउटा आश्रम छ। मैले आश्रमको नाम बताएको थिएँ, एकछिन पर्खिनुहोस्, अरू कसैले बताउनुहुन्छ कि बा? कोसिस फेरि राख्नुहोस्। पुलह ऋषिको आश्रममा गएर बस्नु भएको थियो भनेर मैले वर्णन गरेको थिएँ। पुलह ऋषि कसको आश्रममा? पुलह नाम गरेको ऋषिको आश्रम।
सद्गुरु भगवान की जय, श्री विष्णु पुराण की जय। गुरु बिना ज्ञान कहिले मिल्दैन गुरु बिना ज्ञान कहिले मिल्दैन यो दुःख छैन।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो डोका टुट्दैन। झुल्दै आइपुग्छ काल, यो मायामा झुल्दा झुल्दै आइपुग्छ काल। बिन्ती मानी भक्त जन गुरु भनिहाल, बिन्ती मानी भक्त जन गुरु भनिहाल। गुरु